हामीले एमएस वर्डमा सेपसम्म हेऱ्यौँ। अब जाऊँ स्मार्ट आर्ट। यो पनि धेरै काम लाग्छ, यो प्रेजेन्टेसनहरूतिर काम लाग्छ स्मार्ट आर्टहरू राख्दाखेरि। अथवा यहाँ पनि तिमीहरूले रिपोर्टहरू बनाउँदा स्मार्ट आर्टहरू राख्नु पऱ्यो भने यहाँबाट राख्न सकिन्छ। स्मार्ट आर्ट भनेको चाहिँ सेपको कलेक्सनबाट यस्तो ग्राफिकल डिजाइन जस्तो छ भने यसलाई स्मार्ट आर्ट भन्छ। नर्मली एउटाभन्दा बढी सेपको कलेक्सन छ र यो ग्राफिकल डिजाइन जस्तो देखिरहेको छ भने यसलाई स्मार्ट आर्ट भनिन्छ। माउस लगेर छोड्यो भने नाम आउँछ है। Smart art graphic to visually communicate information. Smart art graphic range from graphical list and process diagram. यो बच्चा बेलामा पढेको थियो होला तिमीहरूले, साइकल देखेको थियो होला भनौँ न, पढेको लेखेको देखेको। त्यसै गरी यो हेरार्की एकाउन्टतिर देख्यो होला यस्तो खालको डायग्रामहरू, यस्तो खालको पनि कतै न कतै देख्यो होला, पिरामिड खालको। म्याट्रिक्स भनेर अर्को छ, त्यसपछि पिरामिड भन्ने पनि छ। यसरी डिफ्रेन्ट स्मार्ट आर्टहरू छन्। अब हामी यसमध्ये कुनै एउटा हेरार्की नामकोलाई क्लिक गर्छौँ। यसरी हेरार्कीको सुरुकोलाई क्लिक गरेँ मैले, ओके गरेँ, यसरी स्मार्ट आर्ट आयो। अब यो जुन स्मार्ट आर्ट छ यो क्लिक गरिसकेपछि दुईवटा नयाँ ट्याब खुल्छ। यदि मैले बाहिर क्लिक गरेँ भने खुलिरहेको छैन, भित्र यसलाई सिलेक्ट गर्छु भने दुईवटा नयाँ ट्याब खुलिरहेको छ, डिजाइन र फर्मेट। अहिलेसम्म टेबलमा सेपमा यस्तै यस्तै कुराहरू आइरहेको छ। एक्स्ट्रा एडिट गर्नु पऱ्यो भने यो भएको ट्याबले भ्याउँदैन, यसको लागि नयाँ दुईवटा ट्याब खोलिरहेको छ, डिजाइन र फर्मेट। यसमा चाहिँ फर्मेट भनेको चाहिँ सेम डिटो सेपमा हामीले पिक्चरमा जे सिकेको थियौँ त्यही छ फर्मेटमा, नयाँ कुरा केही पनि छैन, एक्सप्लोर गर्न सक्छौँ। यसको भित्र कलर हाल्नु पऱ्यो भने यहाँ क्लिक गर्ने, फिल हाल्ने यसरी। यो कुरा हामीले फर्मेटमा सेपभित्र फिल हाल्न सिकाएको थियौँ, सेम कुरा यहाँ पनि छ। अब डिजाइनमा जाऊँ, डिजाइनको पनि केही काम लाग्ने अर्को कुराहरू हेरौँ। यसमा सबभन्दा सुरुमा यहाँबाट हेरौँ, चेन्ज कलरबाट। मानौँ तिमीहरूलाई स्मार्ट आर्टको कलर चेन्ज गर्नु पऱ्यो भने यहाँ डिफ्रेन्ट स्मार्ट आर्टको टाइपहरू छ, 3D टाइपहरू छ, यसरी यस्तो खालको छ। कलर चेन्ज गर्नु पऱ्यो भने यहाँ चाहिँ कस्तो खालको कलर टेम्प्लेट चाहिन्छ यहाँ मजाले देखाइदिएको छ यसरी। र यसको साइडमा छ लेआउट। यदि तिमीहरूले यो स्मार्ट आर्टमा यो स्मार्ट आर्टको लेआउट मन परेन, चेन्ज गर्नु पऱ्यो भने यहाँ डिफ्रेन्ट लेआउटहरू छ। यो लेआउट कहाँ थियो भन्दा अघि इन्सर्ट ट्याबको स्मार्ट आर्टमा क्लिक गर्दा यो हेरार्कीमा जुन जुन लेआउटहरू यहाँ हुन्छ नि त्यही लेआउटहरू हेरार्कीको अरू टाइपको लेआउटहरू यहाँ चाहिँ सेम, जस्तै यहाँ डेटा हाल्यो भने सेम डेटा यहाँ पनि अप्लाई हुन्छ यदि चेन्ज गर्यो भने। अहिले त मैले केही पनि डेटा हालेको छैन, जस्ट बक्सहरू खाली छ, खाली नै आइरहेको छ यसरी। तर केही पनि डेटा हाल्यो भने त्यो कुरा यहाँ एप्लाई हुन्छ यसरी यसरी। अब अहिलेको लागि चाहिँ नर्मल स्मार्ट आर्टलाई नै मैले चुज गरेँ र यसलाई पनि मैले नर्मल बनाइदिएँ र यो दुईवटा हामीले हेरियो। अब जाऊँ एड सेप। मानौँ मलाई यसको मुनि अर्को एउटा ब्रान्च थप्नु पऱ्यो भने के गर्ने, त्यसको लागि एड सेप भन्ने अप्सन छ यहाँ। राइट क्लिक गरे पनि हुन्छ, सेम अप्सन्स भेट्छु एड सेप भनेर, अथवा यहाँ गएर एड सेपमा थिचे पनि हुन्छ। अब तल चाहिने हो भने चाहिँ एड सेप बिलो, यसको ब्रान्चमा चाहिने हो भने एड सेप बिलो गऱ्यो भने यसको ब्रान्च भएर यसरी नयाँ सेप थपिन्छ। त्यसै गरी यसैको अर्को ब्रान्च चाहियो भने अब दुईवटा तरिका छ। तिमीहरूको यो ब्रान्चलाई सिलेक्ट भइरहेको छ होला, यदि यो ब्रान्चलाई सिलेक्ट भएरै गर्न चाहन्छौ भने एड सेपमा बिफोर अथवा आफ्टर जे युज गरे पनि हुन्छ। यसकै साथी ब्रान्च थप्यो। हामी मिस्टेक के गर्छौँ, यसको बिलो त हाल्यो तर यसको पनि तिमीहरू फेरि बिलो हाल्छौ, जसले गर्दा यो के हुन्छ, यसभित्रको यो ब्रान्च, यसभित्रको यो ब्रान्च हुन्छ। त्यस्तो गर्नु भएन। यसको साथी ब्रान्च चाहिएको छ भने यसलाई क्लिक गर्ने, एड सेपमा जाने, बिफोर अथवा आफ्टर थिच्ने। सुरुमा मेन ब्रान्च चाहिएको, मेन ब्रान्चदेखि सब ब्रान्च चाहिएको छ भने बिलो गर्ने, बिलो आइरहेछ। अब यसको पनि सब ब्रान्च चाहिएको थियो भने चाहिँ बिलो नि गर्थ्यौँ, तर यसको साथी ब्रान्च चाहिरहेछ भने हामी के गर्छौँ कि त आफ्टर कि बिफोर जे गरे पनि हुन्छ, दुइटामा एउटा आफ्टर गरे पनि एउटै हो, बिफोर गरे पनि एउटै हो। यति त थाहा पाइयो, आफ्टर थाहा पाइयो, बिफोर थाहा पाइयो, बिलो थाहा पाइयो। अर्को चाहिँ एबभ। मानौँ यसको माथि तिमीलाई एउटा चाहियो भने यसलाई सिलेक्ट गर्छौ तिमीले, एड सेप एबभ गर्छौ, माथि एउटा थपिन्छ। त्यसै गरी यसको पनि माथि चाहियो भने एड सेप एबभ गर्छौ, माथि थपिन्छ। र यसको यस्तै ब्रान्च चाहिएको छ भने यसलाई असिस्टेन्ट ब्रान्च भन्छ। यसको असिस्टेन्ट ब्रान्चलाई मैले हटाइदिएँ क्लिक गरेर। अब फेरि असिस्टेन्ट ब्रान्च चाहिएको छ भने यहाँ क्लिक गर्ने र एड असिस्टेन्ट गर्ने। यसरी साइडमा असिस्टेन्ट ब्रान्च चाहिएको छ भने चाहिँ एड असिस्टेन्ट गर्ने है।
मेन ब्रान्च सब ब्रान्च चाहिएको छ भने बिलो गर्ने, साइडमा असिस्टेन्ट ब्रान्च चाहिएको छ भने एड असिस्टेन्ट गर्ने। अब यति भयो भने यो असिस्टेन्टलाई मैले फेरि हटाइदिएँ। अहिले जुन यो मेन ब्रान्च छ, यो मेन ब्रान्चको सब ब्रान्चहरू राइट साइडतिर अलाइन भइरहेछ, सबै राइट साइडतिर फर्किरहेको छ होला। यसलाई छरिएको बनाउनु पर्यो भने मेन ब्रान्चमा क्लिक गर्ने, लेआउटमा जाने, त्यसपछि लेआउटमा गएर अब स्ट्यान्डर्ड पार्यो भने स्ट्यान्डर्ड भयो, छरिएको आयो। त्यसै गरी बोथ पार्यो भने दुईतिर आइरहेछ, दुई साइडतिर। त्यसै गरी लेफ्ट पार्यो भने लेफ्ट साइडतिर आइरहेछ, त्यसै गरी राइट पार्यो भने राइट साइडतिर आइरहेछ। भनेपछि यसरी लेआउटहरूलाई चेन्ज गर्न सकिँदो रहेछ। तिमीहरूले गर्दा गर्दै बिग्रियो भने आत्तिनु परेन। त्यसको मेन ब्रान्चलाई क्लिक गर्ने अनि लेआउटमा गएर लेआउटहरू चेन्ज गर्ने। यसरी कुन लेआउट बनाउनु पर्ने छ त्यही लेआउट राख्दा भयो। यसरी यसलाई स्ट्यान्डर्ड राख्दै मैले। अब यसको पनि दुईवटा ब्रान्च चाहिएको छ भने एड सेप गर्छु म, बिलो गर्छु र यसकै एड सेपमा आफ्टर अथवा बिफोर गरिदिन्छु, किनकि असिस्टेन्ट साथी ब्रान्च चाहिएको छ हामीलाई। अब अर्को छ राइट टु लेफ्ट, यो भनेको चाहिँ ठ्याक्कै अपोजिट गरिदिन्छ है, left to right, right to लेफ्टलाई change गरिदिन्छ है। कन्फ्युज नहुनु, सिम्पल छ, राइटको लेफ्ट, लेफ्टको राइट। अब यसभित्र टेक्स्ट लेख्नु पऱ्यो भने दुईवटा तरिका छ। एउटा त बक्सलाई क्लिक गर्ने, यसरी लेख्ने, एउटा तरिका यो भयो। अर्को तरिका भनेको टेक्स्ट पेनमा क्लिक गर्ने र टेक्स्ट पेनमा क्लिक गर्ने बित्तिकै टेक्स्ट लेख्ने एरिया दियो। अब यसरी एउटा बक्सदेखि अर्को बक्समा सिफ्ट हुनु छ भने किबोर्डबाट एरो थिच्ने, डाउन एरो र अप एरो, इन्टर गर्ने होइन है। इन्टर गऱ्यो भने के हुन्छ भन्दा मैले यहाँ मानौँ हरि लेखेँ, मैले इन्टर गरेँ भने यसले अर्को एउटा बक्स थपिदिन्छ। सो इन्टर गर्नु भएन, सिफ्ट गर्नु छ भने डाउन एरो। सो पहिला मजाले ब्रान्च बनाउने, कुनै पनि स्मार्ट आर्टको ब्रान्च बनाइसक्यो भने लेख्नु पऱ्यो भने यति सिम्पल तरिकाले लेख्न सकिँदो रहेछ। यहाँ जे लेख्छौ त्यो कुरा यता डिस्प्ले हुन्छ। फेरि डाउन एरो थिच्ने, फेरि यसरी यसरी ठ्याक्कै डिस्प्ले हुँदो रहेछ। सो बक्समा क्लिक गरेर लेखिराख्नु पर्दैन है, टेक्स्ट पेन युज गर्दा हुन्छ। अब हामीले फर्मेट ट्याबको कुरा त गरिहाल्यौँ। फर्मेट ट्याबमा फिल आउटलाइन भन्नु पऱ्यो भने यसमा टेक्स्ट फिल भन्ने पनि छ। भित्र टेक्स्टको कलर चेन्ज गर्नु पऱ्यो भने यहाँबाट गर्दा हुन्छ है। टेक्स्टको आउटलाइन पनि चेन्ज गर्न मिल्छ यसरी। यो चाहिँ कन्फ्युज नहुनु। टेक्स्टको इफेक्ट पनि हाल्न मिल्छ, बाँकी कुराहरू सेम छ, डिट्टो। यसरी हामीले यो स्मार्ट आर्टबाट यस्तो खालको स्मार्ट आर्ट बनाउन सक्छौँ। अब जस्तो खालको स्मार्ट आर्ट चाहिन्छ त्यही ल्याउँदा भयो। अहिले हामीले हेरार्की लिएर आयौँ, अर्को रिलेसनसिप भन्ने छ, म्याट्रिक्स भन्ने छ, पिरामिड भन्ने छ, जस्तो तिमीहरूलाई चाहिने हो त्यस्तो लिएर आउँदा भयो। अहिलेको लागि चाहिँ म एउटा क्वेसन पठाइदिन्छु। मैले पहिला एउटा पठाइदिएँ, त्यो एकदम सजिलो छ, तिमीहरूले एकैछिनमा गर्न सक्छौ। त्यसपछि मैले अर्को पठाइदिएँ, यो चाहिँ म तिमीहरूलाई सिकाइदिन्छु एकचोटि, मेरो स्क्रिनमा हेर। यसको लागि चाहिँ त्यो अगाडिको त धेरै सजिलो छ, यो चाहिँ अलिकति कन्फ्युज हुन सक्छौ। यो सिम्पल छ हेर्दाखेरि। यसलाई बनाउने कसरी भन्दा मैले स्क्रिनमा भएको कुरालाई हटाइदिएँ। पहिला स्मार्ट आर्टमा जाने, हेरार्की खालको स्मार्ट आर्ट ल्याउने, अघिको हामीले सुरुको स्मार्ट आर्टलाई ल्याउने, ओके गर्ने। त्यसपछि अब यहाँ हेर्ने के के छ, माथि तिनवटा छ होइन त सबभन्दा टपमा, भने यसको माथि अझै दुईवटा छ भने एड सेपमा जाने, एबोभ थप्ने, एउटा एउटा थप्यो, तल बिग्रियो फरक परेन, अहिले मिलाउँला। फेरि यसैलाई क्लिक गर्ने, एड सेप जाने, एबोभ जाने, तिनवटा भयो। अब तिनवटा यहाँ माथिको तिनवटा भयो, हाम्रो यो काम सक्यो। अब यसको ब्रान्च 1 2 3 4वटा छ, तर छरिएर छ भने हामीलाई यो त चाहिएन, यो असिस्टेन्ट ब्रान्च चाहिएन, यसलाई हटाइदिन्छु म। र अब सबै ब्रान्चहरू राइट साइडतिर आइरहेछ मेन ब्रान्चलाई क्लिक गर्छु, लेआउटमा जान्छु, यसलाई स्ट्यान्डर्ड पार्छु, स्ट्यान्डर्ड तरिकाले आयो। अब यति मात्रै होइन, यसमा अर्को एउटा ब्रान्च पनि छ भने यसलाई क्लिक गरेर एड सेपमा बिलो गरिदिन्छु, चारवटा भयो, यहाँसम्म भयो। अब यसलाई क्लिक गर्छु म, त्यसपछि यसको तिनवटा ब्रान्च छ भने एड सेपमा गएँ, बिलो हालेँ। अब यसको साथी ब्रान्च चाहियो भने चाहिँ एड सेपमा आफ्टर अथवा बिफोर है, फेरि बिलो होइन। यदि यसलाई सिलेक्ट गरेको छौ भने बिलो, यसलाई सिलेक्ट गरेको छौ भने आफ्टर अथवा बिफोर। आफ्टर गर्दै मैले फेरि आफ्टर गर्दै तिनवटा भयो। तर हेऱ्यो भने यो लेफ्ट साइडतिर फर्केको छ, हाम्रो राइट साइडतिर फर्किरहेको छ भने मेन ब्रान्चलाई क्लिक गर्ने, लेआउटमा जाने, यसरी लेफ्ट ह्याङ्गिङ गरिदिने, लेफ्ट साइडतिर भयो होला। त्यसै गरी यसलाई क्लिक गर्ने, यसको कतिवटा छ, एउटा दुईवटा ब्रान्च छ भने एड सेप बिलो गर्ने पहिलोचोटि, अनि यसलाई सिलेक्ट गरेर आएको छ भने एड सेप आफ्टर अथवा बिफोर गर्ने। तर राइट साइडतिर अलाइन भयो भने यसैलाई मेन ब्रान्चलाई सिलेक्ट गर्ने, लेआउटमा जाने, स्ट्यान्डर्ड गर्ने, दुईतिर फर्क्यो। त्यसपछि यसको तिनवटा ब्रान्च छ भने यसलाई क्लिक गर्ने, एड सेप गर्ने, बिलो गर्ने, फेरि यसैलाई क्लिक गर्ने, एड सेप गर्ने, बिलो गर्ने, फेरि यसैलाई क्लिक गर्ने, एड सेप गर्ने, बिलो गर्ने, अथवा यसलाई क्लिक गरेर एड सेप आफ्टर गरे पनि हुन्छ है। मैले अहिले सेक अलग तरिकाले गरेँ, माथि क्लिक गरेर बिलो गरे हो, तर यसैलाई क्लिक गरेर आफ्टर बिफोर गरे पनि हुन्छ भनेर सिकेको थियो हामीले। यसलाई चारवटा एड सेप बिलो, फेरि एड सेप आफ्टर, अब चाहिँ add shape after, add shape after. र यो कतातिर फर्केको छ, ट्याक्कै अपोजिटतिर फर्केको छ यता, अनि यसलाई क्लिक गर्ने, लेआउटमा जाने, लेफ्ट ह्याङ्गिङ पारिदिने, यता फर्क्यो। त्यसै गरी यसलाई सिलेक्ट गर्ने, यसको एउटा दुईवटा ब्रान्च छ भने एड सेप बिलो, फेरि एड सेप आफ्टर। अब यो कता फर्केको छ, लेफ्ट साइडतिर फर्केको छ भने मेन ब्रान्चलाई क्लिक गर्ने, त्यसपछि लेफ्ट साइडतिर अलाइन गरिदिने, लेआउटमा गएर लेफ्ट ह्याङ्गिङ यसरी। फेरि यसलाई क्लिक गर्ने, दुईवटा ब्रान्च थप्ने, एड सेप बिलो, फेरि यसलाई क्लिक गर्ने, एड सेप बिलो, फेरि मेन, सरी हो यस्तो चाहिँ मिस्टेक गर्नु भएन है। अहिले मैले एड सेप बिलो नै गरेँ, जसले गर्दा यसकै तल ब्रान्च आइरहेछ। यदि यसलाई सिलेक्ट गर्ने हो भने चाहिँ एड सेप आफ्टर अथवा बिफोर गरिदिने र यसलाई क्लिक गर्ने, यो स्ट्यान्डर्ड तरिकाले छ होला, यहाँ जाने, स्ट्यान्डर्ड बनाउने, लेआउटमा जाने, स्ट्यान्डर्ड बनाउने, यसलाई क्लिक गर्ने, यसको दुईवटा branch add shape below, add shape below, sorry mistake भयो, फेरि मिस्टेक भयो है, त्यही मिस्टेक। सो यो मिस्टेकलाई सुरुमै के गरेँ मैले भन्दा यसैलाई क्लिक गरेर एड सेप बिलो गरेको थिएँ, त्यो गर्दा त्यसकै बिलो आयो, आफ्टर गरौँ। त्यसपछि यसलाई क्लिक गरेँ मैले, add shape below, add shape after अथवा बिफोर, र यसलाई क्लिक गरेँ, लेआउटमा गएर राइट लेफ्ट ह्याङ्गिङ गरिदिएँ। यति छिटै 2 मिनटमा तिमीहरूले यो ब्रान्च बनाइसक्छौ यसरी। सो सुरुमा मैले अर्को बनाइदिएको छु त्यो गर, त्यसपछि यो गर।